ल हेर्नु न कति राम्रो फुल फुलेको, अति राम्रो के। सिङ्गल सिङ्गल मात्रै राखिदिएको छु। पिङ्क कलरमा नि कति स्विट कलर छ कि, मिठो। अब यो गोदावरीहरू पनि अब अन्त्य हुँदै गएछ। यिनीहरूमा चाहिँ पिटुनिया ल्याएर रोपिदिनु पर्ला है साथी। हेलो साथीहरू, नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरू आज चाहिँ मैले चाहिँ के साथीहरू आज जिरेनियमलाई चाहिँ मेन्टेन गर्नु पर्यो भनेर चाहिँ म लागि परेको छु। हेर्नुहोस् साथीहरू, कोहीमा चाहिँ बुढो भएर यस्तो भइरहेछ, कोहीमा चाहिँ मलमाटो नपुगेर यस्तो भइरहेको छ। आज चाहिँ दुईटा मैले यो मेरो घरको गोदावरीहरू चाहिँ एकदमै पुरानो खालको परेछ है। पुरानो खालको परेछ भन्दा नि पुरानो हुँदै गयो। यो मैले राम्रै ल्याएको है, अहिले यो नभ्याएर मैले चाहिँ अनि अब म सिफ्ट गर्न जाँदैछु साथीहरू होइन। सिफ्ट के केमा गर्ने भन्दा यो मेरो पुरानै थियो कि, एउटा मात्रै रहेछ यो। अनि त्यसलाई जोडा मिलाउनु पर्यो। यिनीहरूमा चाहिँ मलमाटोहरू पुगेको छैन होइन। अझ्याप्प मलमाटो हालेर यी मलमाटो चाहिँ यसरी ल्याएको छु मैले चाहिँ। यो खरानी अनि बेसार पुरानो भएको, अनि यसमा चाहिँ सबै थोक छ के, यो निमखली पनि छ, गेडा मल पनि छ है, के के छ। अनि यो मल तयार गरेको छु मैले यो पनि, किनभने इन्फेक्सन हुँदो रहेछ होइन। यो मैले यो चाहिँ साफ भने चाहिँ यो चाहिँ मलमा अथवा यसमा मिसाइदिन्छु है यसरी, किनभने यो हालिदियो भने चाहिँ केही भए पनि यो चाहिँ मलसँगै हुन्छ नि त। भोलि होला फेरि यसरी खरानी पनि मिलाएको छु यसमै, सबै थोक यसमै छ। अलिअलि अलिअलि हाल्यो भने चाहिँ होला। अनि माटो चाहिँ के अरे मल चाहिँ यस्तो छ है साथीहरू, म आफैले भर्खर निकालेको ल, यस्तो फुरुरु परेको यति मजाको मल भएछ। तर यहाँ धेरै थरीको छ है। यहाँ चाहिँ मैले पत्केर हालेको थिएँ कि, पत्केर चाहिँ एउटा बोरामा राखेको थिएँ है। यस्तो राम्रो भएछ हेर्नु, यस्तो यति राम्रो भएको छ कि बिरुवै कति राम्रो होला जस्तो मल भएछ। त्यही भएर यिनीहरू जम्मैलाई अलिअलि थपिदिन्छु, धेरै त थप्दिन्न है। फेरि डढ्छ, धेरै मल भयो भने पनि डढ्छ, बिरुवा डढ्यो भने पातहरू पहेँलो हुँदै जान्छ कि। हामीले त्यो रेसियो मिलाउन नजानेर नि होला हाम्रो पातहरू धेरै डढ्छ कि। मल धेरै बिरुवा फुलहरू दिन्छ कि भनेर हामीले हाल्छौँ है। यस्तो मल हालेपछि त यो जम्मै पत्करको मल हो है, यो पत्करको मल हो कालो। मैले यहीँ जिरेनियमलाई हाल्छु भनेर राखेको थिएँ। जिरेनियम फेरि फुलेपछि यति राम्रो हुन्छ, यति ठुलो थुङ्गा के। अब यस्तो भएन भने हामी त यस्तै फुलहरू फुलाएर बसिराख्ने। ल हेर्नु साथीहरू, अहिले अब यिनीहरूलाई फुल मल नभएर हो क्या यस्तो पहेँलो पहेँलो हुँदै गएको छ कि। त्यही भएर अब यिनीहरूलाई मल माटो, कोही बुढो भएको छ भने बुढो फालिदिने होइन, अनि मल माटो पुगेको छैन भने मल माटो हालिदिने, त्यस्तो गर्नु पर्ला। धेरै टाइम लाग्ला जस्तो छ। अब यो हेर्नु कति राम्रो छ यो। यसलाई चाहिँ अब यो चाहिँ पहिला चाहिँ म गोदावरी सिफ्ट गर्नु पर्ला, यसलाई चाहिँ फालिदिनै पर्ला। हेर्नु यस्तो बुढो भएर यो पनि राम्रो हो नि, तर बुढो भइसक्यो के गर्ने, यस्तो भएपछि त त्यति फुल दिँदैन कि।
अड्याउने कुरा होला कि यिनीहरूलाई फेरि यतामा यसमा रोपिदिनुपर्छ क्या बरु है। अब यो बढ्दैन, यसमा रोपिदिनु पर्यो। धेरै संसारै पिराउने क्या यसले चाहिँ। आज धेरै काम छ नि प्रभु, के गर्ने होला त्यसमै रोपिदिने कि ठुलोमै सानोमा रोप्ने होला। अब यो फुल फुल्ने होइन, अब लास्टै भएको यो। यसमा चाहिँ त्यो यसलाई अड्याउने चाहिँ चाहिने रहेछ, पानी दिनु।
जाउँ न अँधेरो अँधेरो चाहिन्छ।
यो जङ्गलमा फल्नेलाई यहाँ राखेर के गर्ने, बिरुवा रोप्ने ठाउँमा। गोदावरीको टाइम त होइन, तर मैले यो पुरानो अर्को सालको लागि चाहिँ धेरै बोट बनाउने भनेर चाहिँ मैले यस्तो गरेको छु है। ल यस्तै गरेर रोप्नु पर्यो। हजुर,
मामा।
यसलाई चाहिँ कुन पानी हाल्नु, फुलको कति हेर न यहाँ चुडेर यस्तो राम्रो कलरको फुल रातो गएछ। फुल रोप्ने हो, फुल रोप्ने हो। कलिलो बोट रोप्यो भने चाहिँ यस्तो राम्रो हुन्छ कि, यस्तो राम्रो हुन्छ। देख्नलाई चाहिँ सानो बोट देखिन्छ नि, तर यो फैलिएर खुब राम्रो हुन्छ। माटो चाहिँ टन्नै हालिदिनुपर्छ। मैले यसमा पोटास पनि हालिदिन्छु भनेको थिएँ, तर अब ल्याएर हालिदिनु पर्यो है। पोटास हालिदियो भने यो हुँदैन कि, यसलाई चाहिँ थन्कै हालिदिनु पर्यो। अब यस्तो भएको छ कि यसलाई अब यो इन्फेक्सन नहुने दबाई नहालिकन भएको त, यहीँबाट पनि आउँछ आउनु त, यसलाई चुटाउनै मन लाग्दैन, के गर्नु। यसपालि एकदम ढिलो भयो कि, यतिखेर सिफ्ट गराइसक्नु पर्ने हो।
कलरको जिरेनियम मल माटो फर्काइदिएपछि राम्रो फुल्छ। साथीहरू, यो यति राम्रो फुल्छ, यति राम्रो फुल्छ कि यही मिठो हुर्क्याउँछ। कति राम्रो कलरको छ कि,
ल ल ल।
कति राम्रो। यहाँबाट झारेर सबै मलाई तल राखिदिनु नि। यस्तो सानो उसमा नि कस्तो राम्रो भएको, सानोमा पनि यस्तो राम्रो फुल फुलेको कि। अब के गर्ने यिनीहरूलाई? यो पिङ्क रानी कलरमा यो यस्तो मिठो कलरको छ कि फेरि यो फुलदेखि कहिले नअगाउने, फुलदेखि कहिले नअगाउने। यो कुन चाहिँ कलरको हो?
हो, तर जताततै छ कि यो रमरम मरौठी। कहाँ रोपिदिनु यसलाई? माटो मल थपिदिएपछि होला नि त। यसलाई पनि सिक्कु बनाउनु छ, सबैलाई मल माटो फेराउनु छ। कति छ हे, के गर्नु? हेर यो त के कहिले फुटेको हो यो? ए यो पनि छ नि त। यी केमा हाल्नु? अब दुई पार्ट पो गर्नु पर्ला है। भोलि उ त्यो कति मिनट गयो?
31।
31। भिडियो लङ हुन पुगिसक्यो, अब के गर्ने होला? यसलाई हालिसक्दा त कति 2 बज्छ क्या हो। अलिअलि मलहरू सबै त्यसै हालिदिउँ भनेको। हेलो साथीहरू, 2 दिन लाग्ला जस्तो छ है यो त, के गर्ने होला? टन्नै छ फुलहरू। मेरो नाम फुलकुमारी राखिदिनु है साथीहरू, मेरो नाम फुलकुमारी। यो फुलै फुलले कहिले लगाउने, के गर्नु र? है साथीहरू, यति धेरै छ कि फुलहरू। सेतो रहेछ यो चाहिँ, कोही कसैले माग्यो भने दिनु पर्ला भने यहाँ टन्नै गाजै गाजा आएको छ त, के गर्नु? सबै भाँचिएर के गर्नु र? यो चाहिँ कुहिसकेछ, यो बुढो भइसक्यो चाहिँ। हेर्नु त, पनि भाँच्न त पर्ने हो होइन, अग्लो भएको छ भाँच्न त पर्ने हो। यसलाई म भाँच्छु। अब फुल्न लागेको छ, अब यो फुलै नभएपछि के होला होला। साउन्ड अलिक ठुलो गर। के भन्नु, हेर त्यसमा त पानी रहन्छ नि त। अनि पानी कोही ठाउँमा त पानी हाल्नै बिर्सिने होइन, सुक्खा भएको रहेछ यो त।
खायो।
फाल्ने फालिदिउँ के छाट हाम्रो छप्प भएको राम्रो देख्छ नि त। अहिले पानी हाल्नुपर्ने रहेछ यसलाई। कसरी होला है यो? यसलाई अलि राम्रो भाँडामा रोपौँ भनेको नि, यही भइरहेछ कि यही भइरहेछ। अर्को ल्याउनु पर्छ। छाता होला, मोबाइल तातिन्छ। यो त मर्छ होला है।
Mommy.
फोहोर हुन्छ नि तिम्रो हात, फोहोर हुन्छ, गर्नु हुँदैन है, गर्नु हुँदैन।
मेरो सानो मान्छे के गर्नु, मेरो सानो मान्छे नगर्नुहोस् न हो, सानो मान्छे नगर्नु न। कस्तो राम्रो फुल रहेछ नि पिङ्क कलरमा क्या। अरू चाहिँ कहाँ लग्नु
किन म्यासअप गरेको क्लिन।
फुल भनेपछि यस्तो माया कि कलरमा हो है साथीहरू। मैले चरीकोट दोलखादेखि लिएर आएको भाउजू कहाँबाट। हेर्नुहोस् त साथीहरू, यी यसको पनि यो चाहिँ सिनेरी फुल हो यो। यो चाहिँ गाढा कलेजी कलरमा। यो जाग्यो भने त राम्रै होला। ल उसमा नि पाउँछ पाउन त। म चाहिँ त्यो पिङ्क कलरको यो कलेजी कलर भयो, त्यहाँ उसमा चाहिँ सेतो, पिङ्क, रेड अनि रानी कलरको छ, त्यो चाहिँ ल्याएर रोप्नु पर्ला। ए यहाँ पनि रहेछ नि। त्यो चाहिँ पिसाब इन्फेक्सन भयो भने खाना हुने होइन, अनि गर्मी गऱ्यो भने खाना हुने, त्यो भोलि म गर्छु है साथीहरू। आजलाई यतिकै साथीहरू, यतिन्जेलसम्म हेरेर बसिदिनु भयो हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा लिन चाहन्छु। Bye bye.